यही पकाइदिएन त अहिले चाहिँ।
छोराले चायाङ ल्याइदिनु भएको छ, मैले अहिलेको लागि बसाएँ कि माम।
कोक बसाएको अहिलेको लागि बेलुका यही पकाइदिनु ल।
कोक बसाएँ, अब भरे बेलुका चाहिँ भेनाहरूलाई चाहिँ नि ठुनाले ल्याइदिनु भएको चायाङ चाहिँ दामी पकाएर छोकुसँग दिन्छु क्या।
छोको टिप्छस् त?
अब टिप्छौँ। चाहिँ बिरामी भएर हस्पिटल झर्नु आँटेको छ आज।
सानो आज बिमार भएर जाने।
ऊ खाना खाउनु कोक दिनु भ्याउनु हुन्न भनेर आफै चायाङ लिएर आउनु भएछ खै।
बेलुका कोक दिनु पर्यो भन्दै थियो होइन। अब अहिले लिलाले बोलायो कि आमा आजै झर्ने, भोलि बिहान 6 बजी बोलाएको त भन्छ।
ए भोलि बिहानको रहेछ।
खाली पेटमा जानुपर्छ नि त। मेरो चाहिँ त्यो भित्रको आन्द्राको उ गर्नु।
हजुर, यो चाहिँ भरे बेलुका पकाइदिन्छु नानाहरूलाई, घरको चायाङ हो।
आन्द्रा
निउ मात्रै होला हौ पनि।
बिरामी
आन्द्रातिर पनि के को घाउ आउनु पर्ने हो राम्रो।
हुन्छ नि नि।
नाना भेट्नु भयो?
के नानी भेटिनँ।
अब
त्यो भनेको बेला खाना खानु सक्दैन।
ग्यास्ट्रिकले मामा पनि बिराम झार्ने मामालाई पनि भोलि त
अब जाति भएन भने,
होइन, मेरो त खुट्टाको त भएन, हस्पिटलबाट जाँदैन। मामा यसो भन्नुहुन्थ्यो
जाति भएन भने फेरि
मान्दैन।
ए जिरा रहेछ आएछ जिरा।
दबाई थप्नु पर्ने।
अस्ति आएको जस्तो।
के भयो त? पहिला आउँदा
भेनाले चाहिँ अब यहाँनिर पुरा खतरनाक कोदो कुटिरहनु भएको छ।
कोदो फलाइको अवस्था।
के को लागि भेना यो कोदो फलाइ चाहिँ?
यो भनेको रोटी र ढेँडो खानुलाई।
ढेँडो रोटी खानुलाई। यो अर्ग्यानिक कोदो हो फेरि, यो चाहिँ आफ्नै घरको। भेनाले दुःख गरिरहनु भएको छ मिठो खानालाई।
उहिले उहिले पाहुना आउँदा धानको भात दिनु पर्थ्यो, अहिले चाहिँ कोदोको ढेँडो दिँदा चाहिँ पाहुना सत्कार राम्रो हुन्छ।
खुसी हुन्छ नि। कोदोको ढेँडो कोदोको रोटी दियो भने पाहुना खुसी।
ढेँडो पाहुनालाई चाहिँ धानको भात दिन्थ्यो नि त नभई नभए। अहिले चाहिँ कोदो
अनि काठमाडौँमा थाको अरे, थाकालीमा कोदोको ढिँडो किनेर
कति चिज हुन्छ।
हो त अनि कति महँगो पर्छ नि
त्यहाँ भाइमाथि चढोस् ल माङसाम।
चामल भन्दा अनि कोदो महँगो।
मागिदिएर मैले अरूले त खै।
दादा चाहिँ नि के त्यत्तिकै भाइलाई चलाउँछ नि त, जिस्काउँछ नि, भुँडीमा यसो गर्दै थोरै रुएन भने
हो, आज यहाँ बुढाबुढीहरू मिल्नु भएर चाहिँ कोदो धुनु भएको, यो घाम के हुनुभएको?
घाम त्यही भएर
नाना?
अब पानी पर्ला जस्तो
त्यही त अनि शीतल त हुन्छ नि तपाईँको कोदोको हालत के।
पानी त देखाएको छ 70%।
हजुर, यत्रो दुःख गरेर भेना बिचरा बिहानै उठेर कोदो कुटेर गर्नुभएको।
यो धुनु यति साह्रो नपर्दो रहेछ तेरो बाजेको यहाँ। यो जानै साह्रो हुँदो रहेछ।
अनि हेर्नु त कस्तो मजाले नानाले धुँदै हुनुहुन्छ कोदो, तर घाम चाहिँ के भएको ला आजैको दिन चाहिँ फेरि।
पानीले।
अन्त त अनि अब त्यो सुक्दैन नि नि।
ए पापा, उयो त यता सार्नुपर्छ होला हौ, त्यो उयो भाउजूको यो के अरे यो बारीमा के अरे खोसेर।
यहाँभित्र टनलभित्र परिगयो नि पानी त, पर पर पर।
पानी परिगयो नि ऊ।
ल पानी त देखाएको हो अघि।
ला कस्तो हिजो चाहिँ घाम लागेको नि, आज चाहिँ के भएर मरेको यस्तो?
अब मैले झन् कालीझार लिनु जाउँ भनेको त नि, अब जान्छु र पनि कालीझार टिप्नु।
खै त नि। कहाँ अरे टिप्नु जानुपर्छ, अब म पनि जान्छु, मेरो पनि खाना सब्जी पकाइसक्यो नि त।
कहिलेसम्म जति बजी
आजको बेलुकाको खाना चाहिँ हाम्रो सिस्नो र ढेँडो हुँदैछ होइन, नाना भेनाको लागि। त्यो भएर चाहिँ म चाहिँ सिस्नो धुँदैछु। पहिले पानी चाहिँ अलिक मैला छ होइन, यस्तै मैला पानीमा धोएको सिस्नो अहिले सफा पानीमा धुन्छु फेरि। ओ सिस्नो चाहिँ भाङ्रे भाङ्रे सिस्नो है यो चाहिँ। छुनाले कहाँबाट टिपेर ल्याइदिनु भएको नि, हाम्रो यहाँनिर दिनुभएको दुर्गामा छुनाले भाङ्रे सिस्नो टिपेर ल्याइदिनु भएछ। पडक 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 अघि नै छिटो के मान्छे थियो नि लास्टै छिटो, अनि पकाउनु चाहिँ भ्याउनुहुन्न अरे नि, त्यो भएर मैले पकाएर खुवाउनु पर्यो भनेर चाहिँ धुँदैछु। अझ नाना भेनालाई दिने हो ढेँडो र सिस्नो। What is this, Bena?
This is Kalizar, black weed.
Kalizar. Black weed भन्छ। अनि यो चाहिँ खतरनाक दबाई हो नि नि।
बस्ता ट्रान्सलेसन खै के को हो हुन त?
यस लानु आँट्नु भएको छ हाम्रो भिनाजुले कालीजार। घामको अमा कति टिपेर ल्याउनु भएको छ पानी अमला।
कमला है
खै त?
ए अहिले कति मिठो
टरटर हुँदो रहेछ,
This is pani amala. It's a like a root fruit from fern, a kind of fern, hanging fern.
root fruit नि मिठो छ, खाइदिनु टर्रै हुन्छ।
तर दबाई।
दबाई हो नि त यो त।
अब घामै गएको बेलामा नि हिजो हुनु भने यस्तो दामी सुक्थ्यो नि। काली झार मजाले टिप्नु भएछ। यता माथि पनि छ टन्नै, यता यता माथि यताउता जानु त हो त्यो त।
म यहाँ माथि गएँ, डर लाग्यो नि त जुकाले
यतै गएको छैन त्यहाँ लाग्यो त्यति त।
जुका पनि छ है, मिठो छ नि भेना हाम्रो ढेँडो। अब दामी खाइन्छ नि हो। हेर्नु त यहाँ भेनाले खानुभएको।
मामालाई चाहिँ उयो सब्जी,
नानालाई यहाँ कटहरको सब्जी, तर ग्रेभी छैन, के खान्छ अब।
मामालाई चाहिँ सब्जी
यो खानुहुन्न मामाले यो सिस्नु चाहिँ देखाउनु।
मामालाई त सिस्नो हो। देखेँ म भइगयो त यसै। मेरो नानाले सिस्नो र ढेँडो खाँदैछ भन। यो चाहिँ हातमा घिउ लाउनुपर्छ क्या,
हामी त लड्ने कि होला हौ।
हातमा घिउ लगायो भने चाहिँ ढेँडो टाँसिँदैन। यो अचार चाहिँ हाम्रो जेठीको हो कि, यस्तो दामी बनाउँछ फेरि जेठीले पाकेर।
म चाहिँ अहिले चाहिँ चम्चीले खाएको किन होइन नि, यहाँतिर टाँसिएर नि धुँदा नि गएन, हिजो काबु भएको हात कि, त्यही भएर चाहिँ
हो र
ए थाहा हुन्छ ढिँडो खाएको
होइन, अर्कै भात पनि टाँसियो क्या सुक्यो। कहिले म जिन्दगीमा
सबैले पकाएको आफ्नो अचार। यो नानाले होइन, ठुलो नानाको रेसिपी हो यो चाहिँ। फेरि सिस्नो चाहिँ भेनाको चाहिँ रेसिपी अब भोलि। कति मिठो। दामी आएर छ। 1-2 मिनट जति खिच न त
नहल्ला गर्नु न नानाको।
घिउसँग नहल्लाकन।
मम्मी अलिकति सघाउ ल खानु, म सेतो सेतो भात खान्छु ल, ढेँडो अलिक
मम्मी त अलिक चल्दैन
मेरो चाहिँ सघाउनु नि,
खान्छु लु।
बोकेर लानु नि, डल्ला पारेर लानुपर्छ कि खाँदै जानुपर्छ बिहान।
बाटोमा
गुरुमालाई भेटेपछि
म त्यति बिहानै खाने मान्छे पर्दिनँ।
भेटेन।
इस्कुसको सब्जी कति छ,
सबैले बनाएको त मिठो हुन्छ नाना नि। जेठीको अचार, नानाको सिस्नो, मेरो ढेँडो, यो खसीको मुन्टा हो।
कुन फर्सीको हौ? इस्कुसको,
इस्कुस
इस्कुसको
खालि उल्टा भन्छु क्या, खसीको मुन्टालाई इस्कुसको मुन्टासँग भात खाइरहेको छु भन्छु। हाँस उठेर
कटहरको सब्जी, इस्कुसको मुन्टा
कटहरको सब्जी त खानु पाएन मैले, भोलि
होइन,
भोलि खान्छु नि।
यो अलिअलि खायो भने त।
भयो, धेरै आइटम फेरि कस्तो टेस्ट हुँदैन।
ओ बुहारी भाइहरू पनि त्यहाँ एउटै फ्यामिली बसाइ हो उतै।
कस्तो दिँदैछ?
कति साल भयो यहाँ बसेको?
कति साल बस्यो नानी तिमी?
होइन यहाँ यता
म
ए उनीहरू त खै
79देखि हो।
अहिले 83,
4 वर्ष।
4-5 वर्ष भयो।
बिहा गरिवरी जोडी नै आएको यहाँ।
यहाँनिर अबिरल आउँदा चाहिँ बेगर सहित हुने
बिहे गरेको 3-4 वर्ष भयो, 3 वर्ष भएको होला।
आमा है। कति सानोमा बिहे गरेछ, 8 वर्ष भइसक्यो है बेगर तिमीहरू, 7-8 वर्ष।
कति
ल हामी चाहिँ अब जानु आँट्यौँ नानाहरूलाई पुऱ्याउनु। हामी आश्रम जाँदैछौँ, गुरुमा दर्शन भेट्छौँ कि भनेर। यहाँ दुईवटा नानीहरू यहाँ छ। अब हिँड्यौँ हामी। नाना भेनाहरू चाहिँ आएर मजाले बस्नुभयो 2 रात, अनि हिँड्यौँ बाटो।
नाइट स्टे
2 नाइट स्टे राम्रो भयो भेना, मजा भयो।
एकदम राम्रो
ढेँडो खाएर त कम्ती मजाले सुतिएन त नाना।
हो नि।
म त यस्तो निद्रा लागेको होइन ढेँडो र सिस्नोले त शीतल भयो नि नाना आजको दिन नि।
म त हिजो खाएर गफ गर्दै निद्रा आएको म।
नाना ए भेना त सुत्दै क्वेसन उठ्दै उठ्दै फेरि क्वेसन सोध्दै गर्दै हुनुहुन्थ्यो। दामी शीतल भयो। भाइले गाडी कुदाउँदैछ, भाइ अगाडि। हाम्रो बाटो त यस्तै छ, अलिक राम्रो देखाउनु यस्तै छ हो। पानी परेर आज शीतल छ, धुलो पनि छैन, दामी छ, दामी छ भनिदेऊ, दामी छ। यता माथि आउनुपर्छ है नानी। लु हिँड माथि। रेणु लिएर आऊ त नानीलाई। लु हिँड उँभो।
दादाहरू आउनुहुन्छ, फोटो खिच्नु जानुभएको। यसलाई यो लगाइदेऊ क्या नि, हिँडाउनु पर्छ हौ, हिँड्नै मान्दैन हौ।
माङसेबुङको डाँडामा म त के गाउनु पर्यो भनेको अलिक स्वरले साथ दिएन हौ यहाँनिर होइन। अनि माथि एकदम डाँडातिर चाहिँ कुहिरो लागिरहेछ। यो चाहिँ माङसेबुङ हो, माङसेबुङको मेन ग्राउन्ड।
मेन ग्राउन्ड
हामी चाहिँ यहाँ दर्शन गर्न आएको छौँ।
माङ्गिम दर्शन
माङसेबुङमा पूजा हुँदै रहेछ। काले केटा, काले केटालाई माङसामले चाहिँ घन्टी बजाइरहेको छ यहाँनिर। ए अँ, यहाँ बसेर खिच्नुहोस् न। ल म खिचिदिन्छु, फोटो भइसक्यो त।
यता यता
होइन, मन्दिर पनि यता नि दुइटै। लु बस आज स्नेहा, कम यहाँ।
मन्दिर हुँदैन पापा, बसेर पहिला खिचौँ।
पहिला यता
घुमौँ न, तिन राउन्ड घुम्नुपर्छ।
पहिला घुमौँ नि त राम्रो।
कहाँनिर भेट
माङसाम चप्पल खोल।
त्यहाँ राख्नु न चप्ली, यसरी हिँड्नुपर्छ क्या चप्ली बिना। उता माংसमा भिडियो गरिदिनु न, सेवा गर्दै आउँदैछ त।
गेलु सेवा गर्नु छिटो न।
ल भाग्यो त फेरि। यहाँ हाम्रो गरिदियो यता फोटो नि खिच्यो।
लु फ्यामिली फोटो अरे।
कान्छी यो चाहिँ माङपोङ लाउने कार्यक्रम भइरहेछ नानाहरूको चाहिँ। हामी माङपोङलुङ माङिममा छौँ।
किराँत ह्यान्डसम माङसाम माङपोङ तलको
ए हो, तलको चाहिँ माङपोङलुङ नि।
म एकैचोटि भेटी सबैको दिन्छु।
ल ल ल, यसको त उयो लिएन जस्तो लागेको छ। सेवा खै हातले जोडेको सेवा गरेको यस्तरी,
कान्छा अलिकति लाटमा
यस्तो काटी काटी चाहिँ यस्तो। यसको त जुत्ता भएछ होला, मैला जुत्ता त।
सेवा गरेपछि ल कानमा लाग्नु ल।
यहाँ।
ए कान्छालाई पनि, कान्छाले चाहिँ खाँदै आएको।
हजुर, यो आश्रमबाट।
रोग नलागोस् कान्छालाई, राम्ररी पढ्नु ल। ल सेवा गरौँ ल। कहाँ पो जानुभयो?
ए सेवा पो गर्नुपर्छ, बोलाउनु त
पापा सेवा गर्नु अनि तिनीहरूलाई छोडिदिनु। एडन अरे हौ, यतिकै बदमास नि त।
लाग्यो। अब चाहिँ माङिम दर्शन गरेर हामी चाहिँ आज अब दमक
सिएम
स्वयं जस्तो छ अरे ऊ चाहिँ।
लागेको, दमक
हाम्रो नातिहरू छ सबै।
ए
है नबोल है, यहाँ त मासु
मासु सम्झना आउँदैछ यहाँ होइन।
whole mountain is a vegetarian mountain हो,
किराँती
भेजिटेरियन माउन्टेन हो।
नानीको कुन चाहिँ मासु चाहिँ फेभरेट हो? सुँगुर चाहिँ हो।
सुँगुर त अझ अनटचेबल हो, बुझिस्।
खानु हुँदैन।
यहाँनिर झर्दैछौँ हामी, गफ गर्दै हिँडिरहँदैछौँ। कस्तो हुँदैछ भेना
एकदम राम्रो हुँदैछ माङसेबुङ।
ट्राभल?
दर्शन गर्नु पायो,
माङसेबुङ दर्शन
माङसेबुङ दर्शन
सेवा गर्नु पायो, अनि
यो जिन्दगीमा दोस्रो पटक हो, तर यो अति राम्रो भयो।
है, गुरुआमाको दर्शन पाइयो।
मन प्रफुल्लित भयो।
2050 साल ताका एकपटक सानै हुँदा आएको, यो दोस्रो पटक चाहिँ।
दोस्रो पटक त्यत्रो क्याम्पमा हुँदा नि आउनु भएन।
अह आउनु भएन नि, अब केले दिएन दिएन नि साइडमा पऱ्यो।
ए जुरेन जुरेन है। नानालाई कस्तो फिलिङ हुँदैछ नाना?
हात्तीको जस्तो
है आज त गुरुआमालाई नि भेटेर खुसी पो लागिरहेछ नि हामीलाई त, हामी त लक्की रहेछौँ हौ।
कहिले भेट्दैन अरे
हो त नि।
उयोलाई भन्नु पऱ्यो बाइसकोमा।
You just need my stomach.
अमेरिकन बोइजहरू छ है त्यहाँ पछाडि चाहिँ पुरै खतरनाक।
Gen Z, American Gen Z.
American जेन्जीहरू छ त्यहाँ पछाडि सेवा गरेर फर्किँदैछ माम खानुलाई।
यता बस्दैन मजाले भाइ।
नेपाली जेन्जी हो अरे, नेपाली अरे, अमेरिकन जेन्जी होइन अरे, नेपाली जेन्जी अरे।
घाँस ल्याएर आइसक्यो मान्छे।
हामी चाहिँ झर्दैछ लारुमादेखि ओह्रालै ओह्रालै, भाइले गाडी कुदाउँदैछ।
रेणुले अर्का कुरा
टोटोला भेटेर ला अघि गाडीहरूले कति किच्याएछ नि त।
चेप्ट्याएको नि धोएर हुन्छ, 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 धोएर खानुपर्छ।
कति मिठो हुन्छ त यो त।
ए
उयो चेप्टाको नि टिप।
हुन्छ
बल्ल बल्ल रहेछ, गयो भने छुट्टै अर्कै प्लास्टिकमा
अलिक होला हौ माथि माथि। ए
छैन त्यति नै
राख्नु।
माथिको पट्टि डाला गएको छ त।
एक छाक मात्रै हुने रहेछ।
एकछिन है भाइ, यहाँ छ हौ।
ऊ यहाँ पनि छ हौ।
त यो
यो चेप्टेको बल्ल छ होला हो।
मजाले
हेर टोटोला खानु नपाएर हामी होइन।
एउटा उयो ल्याउनु पर्ने रहेछ।
प्लास्टिक छ होला।
टोटोलाको फुल टिप्दै गरेको
मेरो ब्यागमा छ भाइ अगाडि।
मैले चाहिँ एउटा मात्र टिपेँ है।
ल मैले पनि पुछेँ हौ।
नटेक न हौ।
अरे
यो पनि खानुहुन्छ त यसको दाना।
अँ यसको दाना पनि खान्छ त।
होइन, कहाँ छ अरे अर्कोमा?
ऊ यहाँ माथिल्लोपट्टि पनि डाला गएको छ त भन्नु खोजेको नि।
कुर्तीमा पर्दैन त म त यताबाट त उयो मुढालाई नि पुल बनाएर जाँदा
म जान्छु। थाहा छ एक दुईवटा देखेँ। यता
त हुन्छ। एक छाक त भयो नि त।
भयो।
गाडीले चेप्टी आएछ र न त निकै चेप्टी।
निकै हुन्थेछ गाडीले चाहिँ।
मजाले किन
माथिल्लोपट्टि डाला गएको छ हौ, त्यता पनि होला।
अस्ति लगेको के गर्नु खायो तिनीहरूले तर टमाटर
खा अँ डाला गएको छ हौ माथिल्लोपट्टि पनि। यता तलै तलै यहीँ टिपेको अस्ति हामीले धेरै जस्तो त।
जता डालाको त्यता
त्यतिखेर त्यो 3-4 दिन भएको थियो होला क्या हामीले नटिपेको, अनि धेरै भएको थियो।
खन्चल जेठा चाहिँ किन निस्केको तर कुहिसकेको थियो होला नि त।
हामीलाई टन्न पुग्ने रहेछ नि भेना।
अब्बुई अब गर नि। मस्टर्ड ओइल छ,
पर्दैन पापा, मस्टर्ड सस्ता
छ है, मस्टर्डै चलाउँछौँ।
मस्टर्डै मात्रै खान्छ अरे हौ।
ए यहाँ पनि रहेछ त एउटा, हेर्नु न यहाँ लुकिरहेको रहेछ।
पहिल्यै धोएर नि ब्लेन्ड गर्ने कि
यहीँ चाहिँ खस्दो रहेछ नि।
अँ धेरै चाहिँ यतै डाला खस्दो रहेछ
भएन। मलाई के यहाँ ल्याए त मा भन्छ कि मम्मी भन्छ नानी? ए हिन्दीको
टोटोला।
उहिले देखेको हो, उहिले चाहिँ
अँ
यो त हजुर।
हरेक वर्ष टिप्दै खाँदै गएको।
एक प्लास्टिक चाहिँ पाएँ अब एक
वाउ, त्यति भए त हामीलाई त टोटोला टिपेर आएको छ
म
I put my backpack right there on top of the
यहाँ साथीहरू चाहिँ यहाँनिर एक झोला। अब हामी गएर टोटोला पकाएर खाने हो। म यति दामी बनाएर खुवाउँछु कि भेनाहरूलाई। आँपको बोट छ, ऊ झरिरहेछ त आँप त पुक्लुकै।
अहिले झऱ्यो हौ।
त्यो त पाकेको छ, खाइदिउँ त भेना।
अब यो राम्रो रहेछ लिएर त
हौ यो दिनु त, यो मलाई, हौ यो चाहिँ मलाई दिनु। ए कुहिएको रहेछ पाकेको आँप।
लैजाउँ लैजाउँ यो
Ooh, oh.
ऊ भेनाले त खाइ पो हाल्नु बस्यो।
Wait, shake it.
सेक हल्लाउनु न।
Fight harder.
ओइ तँ आइज त, ओ देखेर लड्छ त मन्दिरमा थाल फुल्ने हो हामीलाई मनमा किनभने
It's fine.
टाउकोमा लाग्ला
I could climb up there, maybe.
खाने तिमी
त्यति पाएर रहेछ।
है
Let me get it, guys.
Go ahead, fine. It's sweet.
आँप हेर कति भयो। आऊ नानी माङ्खामा आऊ।
उस्तै गर्दा भेटिन्छ।
एकछिन ल, मैले त फोन ल्याइनँ। मम्मी खिच ल फोटो।
आऊ लिएर आऊ न। हाम्रो चाहिँ बेलायतको मागी हो। ल ल म बोक्छु। हजुर गिटी कुटेको पहिला हामी यसरी नै पानी बोक्थ्यौँ यसरी नै। हौ यहाँ झन् ठुलो खालको आँप रहेछ ल। हौ अहिले यस्तो बनाएको रहेछ यहाँ। आमामा कत्रो कत्रो बिल्डिङ बनाएर छ त रेणु, रेणु बिल्डिङ। यो त पहिल्यै थियो नि हाम्रो, हामी हुँदै
उयो थियो, यो चाहिँ थिएन क्या।
यो बिल्डिङ बनाएको रहेछ नि ठुलो।
अँ त्यो थियो।
कहाँ गएको यता चाहिँ फेरि?
उसले त भ्याउँछ त।
खोइ लिएछ त नि, खाऊ खाऊ लिएर।
हो ल्याउँदैछ। यो चाहिँ फेरि नयाँ बन्दैछ।
अनि यो हाम्रो घरहरू यतै हो।
फेरि आफूले हो नि बोकेर।
आँप चाहिँ कति धेरै नि। भाइ होली कुन हो?
भाइ होली यो हो सेक्टर, अनि यता किशोरहरूको घर, यता हाम्रो नि। आउनु नि। पछाडि बोक्ने नलिएर नि हौ नानी, त्यो चाहिँ अलिक उयो छ होला है, अमिलो खाइदेऊ न, खाइदेऊ, अमिलो अमिलो छ। यो चाहिँ होली रहेछ नि त हाम्रो क्या हो यहाँनिर हेर्नु त है।
टोटोलाको बिउ थुप्रो रहेछ यहाँ।
खोइ कहाँ रहेछ बिउ? भाइ लगेर रोप न माथि।
ला सिरे भिमेको होली यही हो, बाँसघारी।
हो हो त, होली यही हो। ल आउनु।
ऊ त्यो गोलमोहर भन्छ उयो ट्रीको नाम। फोटो
के को आ अहिले म मामासँग आएपछि चाहिँ खुसी भइहाल्छ त। अनि
टोटोला यहाँनिर
यो चाहिँ हाम्रो माङिमका खाना बनाउने पहिला पनि ठाउँ थियो।
सबै टोटोलै मात्रै रहेछ हौ।
लु हिँड बाबा, लड्छ है। ओ चप्ली उल्टा लगाएछ नि माङसामले फेरि, छिटो हिँड। वा हेर यहाँ कति राम्रो बनाएर छ सेवा गर् बस्ने ठाउँ। लु जाऊ खेल, कुदा कुदा कुदा, लु run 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 run. खुसी भएको हेर नि त्यहाँ खेलेको। लु बस बस हो त्यहाँ। मामा यहीँ हुर्केको, तिमीहरूको मामा यहीँ खेलेर हुर्केको नि त।
ए पोज गर्ने केटालाई त नि
ल फोटो खिचिदियो।
खोइ त्यहीँ छ।
बाइक पनि छ।
ऊ हुनुहुन्छ त अङ्कल।
खोइ हो त रहेछ त। यसलाई हेर ल, म अलिकति भिडियो गर्छु। सेवारो अङ्कल, सेवारो। यहाँ छ हाम्रो किराँत माङिम चाहिँ यहाँभित्र हो। पसुम
चप्पल यहाँ राख्दा हुन्छ होला नि।
हुन्छ, यतै बाहिर नि, यता बाहिर खोलिराख्नु नि भएन चप्ली। सेवा भइरहेछ हाम्रो किराँत माङिम बेलनाईको। मेरो घर चाहिँ नि ठ्याक्कै यतापट्टि हो नि हो, पल्लोपट्टि, त्यत्रो टाढो होइन, यही माङिमको उतापट्टि।
राइट there, यही भित्रैमा पर्छ नि।
अलि परबाट बार बारेको रहेछ। यो चाहिँ हाम्रो माङिम हो, किराँत माङिम। हेर्नुहोस् कति राम्रो छ। हाम्रो घर चाहिँ यहीँ थियो, यहीँनिर यही जग्गामा थियो। यहाँ माङिम छ होइन, माङिमकै पछाडि हो नि त, त्यही जग्गामा थियो हाम्रो घर चाहिँ। तपाईँहरूको चाहिँ हौ त्यता। यहाँ होइन, त्यता होइन, यहाँ हाम्रो घर हो कि यो बाटोदेखि सिधा उ यति माथि, ऊ यहाँ झन्डाहरू छ नि ऊ माथि हो, त्यहाँ तपाईँहरूको हो। यहाँनिर माङिम थाहा छ, माङिम न, अनि त्यहाँदेखि कटरै थियो। अनि मेरो घर चाहिँ यहीँ हो नि त, यो टोटोला भएको छ नि त्यहीँनिर उतापट्टि हाम्रो घर थियो नि त। अनि त्यहाँदेखि तपाईँहरूको यतादेखि सिधा त उँभो हो।
टोटोलाको बोर्ड थियो पहिला माथिहरूमा।
थिएन, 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 यो बोर्ड थिएन, कटर थियो, कटर मासेछ। त्यहाँ हुन्छ तपाईँहरूको चाहिँ त्यहाँ हो नि त। यहाँ माङिमको आधारले, माङिमको उयोले। यो चाहिँ हाम्रो किराँत माङिम।
मनमती त्यहाँ दुईजनाको फोटो
हजुर फोटो खिचिदिनु आउनु। दान पेटिकामा चढाइराख्नु पर्यो। म चाहिँ हाम्रो माङिमको लागि यसो 1-2 रुपियाँ माङ सेवारो। टोइलेट जानु पर्यो म त पहिला, कहाँ छ टोइलेट? तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल। यो चाहिँ टिकटिके फुल भन्छ। पहिला मेरो नाना खसेर नानाको सुलुङमा मैले यस्तो फुलहरू ट्याप्पै रोपिदिएको थिएँ। अनि म पानी लाउनु जान्थेँ, जहिले पानी लाउनु जान्थेँ, अनि यस्तै राम्रो भएर आएको थियो। अनि यो देखेर त मेरो नानाको कति याद आयो मलाई, कस्तो रोपेर मैले जहिले पानी लगाइदिन्थेँ। के गर्नु, याद मात्रै छ। कुरो हेर्नुहोस्, अझै पनि कुरो लाग्दो रहेछ यहाँनिर। हिँडेको नि सबैतिर हिँडेको। अब यता चाहिँ हाम्रो घर चाहिँ यता भित्रपट्टि, अनि यहाँनिर चाहिँ कता हो कता यो होलीले एउटा चाहिँ होली रहेछ, त्यो हाम्रो माङिमदेखि यतापट्टिको होली। यसले गर्दाखेरि चाहिँ कसको घर कता भनेर अलिअलि नै ठिम्याउनु सकिने रहेछ। सबै जङ्गल भइसकेछ। ती मेरो नानाको याद आयो। मेरो नानालाई यहाँ भित्र माथि राखेको छ, राखेको थियौँ, अब त छैन, चिन्दैन ठाउँ, चिन्दैन, नचिन्ने भइगयो। यो माङिम हुँदाखेरि यही माङिम देख्दा चाहिँ यहीँ थियो हाम्रो घर भन्ने आउँछ सम्झना, छैन नत्र त। अनि अब जाँदैछौँ हामी। केटाकेटी पनि यहाँ त खुल्ला भएर पुरा खेल्दैछ। भयो जाउँ होला नि। अङ्कलहरू बस्नु भएको छ यहाँ, सब्जीहरू रोप्नु भएको छ। यहाँनिर टन्नै रहेछ त उयो लानु ल टोटोला, जाग्दैन अङ्कल टोटोला? छ्या,
फुल लानुपर्छ, फुल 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 लानुपर्छ।
फुलै फुल रोपेर गाड्दा हुन्छ।
हजुर, फुल फुल रोप्दा पलाउँछ।
गर्नु ल भाइ, रोप्नुपर्छ ल फुलै। 3 वर्षमा त फल्छ नि।
फुल्छ होला
अन्त त अनि यहाँ त कति फुल्छ होला है अङ्कल,
आजभोलि छैन,
कति मिठो लाग्छ टोटोला।
मेरोमा त नङ्गी नै छैन
ल जाउँ अब
अहिले। छिटो फुल्यो त्यहाँ त जेठको अन्तिममा हुन्छ अहिले।
गयौँ, भोलि पर्सि आउँछौँ फेरि हामी। यहाँनिर जाँदैछौँ, हेर्नु न यसरी पानी बोक्थ्यौँ रेणु हामीले पहिला। हेर गिटी हाम्रो यस्तोमै भात पकाएर खान्थ्यौँ नि हौ। नि यहाँ फोटो खिच्देऊ न एउटा हाम्रो केटाहरूसँग त। हामी चाहिँ अहिले पुरानो यादहरू सम्झिँदै हिँडिरहेको छौँ हौ। चर्खा बाटेको, यो चाहिँ चर्खा बाटेको, हामीले त्यसरी पैसा कमाउँथ्यौँ, पैसा कमाएको।
हेलो, घर पुग्नुभयो? पुग्नु आँटेको हामी।
अनि यो चाहिँ आगो लागेर नि हौ, आगो लागेर आगो लाग्थ्यो, कति धेरै आगो लाग्थ्यो नि।
यहीँ हुनुहुन्छ, माथि घर जानुभयो?
अनि ए पुरानो यादहरू सम्झिँदै हिँड्दैछौँ।
ए फोन छोडेर हिँड्दै हुनुहुन्छ होला हौ। के रे
बुहारी झार पो त त्यो त सरम गर्छ। अब तिमीहरू उता गएपछि ऊ फेरि हाँसेर बस्छ। बुहारी झार भन्छ है यसलाई चाहिँ हो। क्लोज गर्यो उनीहरूको देख्यौ।
खाना पकाउँदाखेरि नानी
बुहारी झार, ए मेरो बुहारी झार, हामी त कति खेल्थ्यौँ यस्तो। हेर न यस्तो सरम गरेर चुप्प लगाएर बस्यो, हेर न यस्तो कम्ती खेल्थ्यौँ हामी बुहारी झार।
Flytrap is a different, that's a carnivorous plant.
बेहुली झार,
This is a different.
यो चाहिँ बुहारी झार भन्थ्यो नि त हामीले, हेर न खेलेको।
लजवती झार।
लवजवती झार बुहारी। हजुर छ त, दिउ नुडल खाने?
अरे
ओके बटुकोमा दिन्छु म।
साथी हाम्रो त
ओहो भेनारसँग फेरि आएर हाम्रो चाहिँ खतरनाक मुकबाङ हुँदैछ।
अलिकति
उयो कहाँ लग्यो नानी रेणु?
भएन त, यसो गर्नुपर्छ।
उता लगेको छ नि,
म आफै यसरी चिम्टिन्छ।
नुन को कोलाई चाहिन्छ खुर्सानीमा?
त्यहीँ राखिदिनु न, उयो प्लेटमा
यहाँ
खोइ कतिमा हाल्यो हाल्दैन।
राखिदिनु, स्ट्यान्ड लिएर आऊ न।
आमा कस्तो मिठो
अलिकति मुकबाङ
पिन्च
जान्छ।
गरौँ।
हाल्नुपर्छ, पिन्च मात्रै नुन भनेको।
नाना चाहिँ खाइसकेर बस्नु भएको छ।
टन्न भयो,
मिठो भयो के त हो, छिटो छिटो पकाएको, फ्याटफुर फ्याटफुर।
अति मिठो भयो।
छोरी यो
दही कस्तो मिठो हुन्छ, सेन्ट आउँदैन।
दुध दही।
दुध पनि मिठो हुन्छ।
यो चाहिँ निकाल्छु, उयो लिएर आऊ त।
भाइहरूले चाहिँ खाएन कि क्या हो?
अलिअलि खाएर भएको,
मिठो त भएन होला।
गर्मीले बिचराहरू बस्नु सकेको भए पो।
होइन, उनीहरूलाई पुरा त्यो थाकेर नि
यहाँ
चारै नबजी पकाएको
छोराहरू त उनीहरू बुहारीदेखि पनि भएको रहेछ त।
भएको नि, अब त भएन त, के गर्नु हौ?
नेपाली नै बेगर्छु भन्छ अरे।
गरेर बुहारी मात्रै ल्याउने नि, गर्ने होइन, झन् दुःख पर्छ नि।
ए गरिहाल्छ।
खानाहरू पकाउनु जाँदैछ, अल्मेटहरू त खान्छ होला नि त बनाएर।
मामाहरू बसाउँछ।
भइगयो त अनि त्यतिमा। खै नानीको मुकबाङ ल आउँछु क्या भिडियो
त्यो तावाको बोतल त यतै ल्याऊ हो मनमा। बुइनीको लगेज जस्तै,
पक्रिनु कस्तो अप्ठ्यारो
होइन, हुन्छ।
लगाइदिनु नानी।
बुइनीको लगेज जस्तै रहेछ फेरि।
यो टोटोला खाएको मुकबाङ गरौँ अलिकति भनेको त हुन्छ।
अब म भात पस्केर लाउँदैछु।
बाङ्गालो आफै ल।
बाङ्गाले
ए बाङ्गा टेके बाङ्गा जस्तै फिल भइरहेछ क्या मलाई
तातो छैन यो त तातो।
अन्त म त भिडियो चलिरहेको हाम्रो ठुलो छोरा।
भेनासँग भेटेर नि। थप्नु भयो त नि अब त्यसरी होइन, बटुको नानीको यहाँ छ नि
ए म झोल गाजो
ग्रेभी खानु।
ए भान्सेलीहरूले त क्यामेरा गर्दा गर्दै यहाँ त
कान्छीले
रोशनीले
पहिला त ठुला बाङ्गा भन्छ होला। म पनि ठुलै त भन्थेँ।
ल हामी चाहिँ नानाहरू चाहिँ तिम्रो यताको छेउको हो, तितो नलगाएको।
भएन तिमी खाँदैनौ तितो?
उसलाई त्यति मन पर्दैन अरे कि तितो।
अलिकति ट्राई गर्छु, अलिकति त
धेरै चाहिँ खानु सक्नुहुन्छ।
आज चाहिँ ट्राई गर न त अलिकति।
मसँग चाहिँ अलिकति खाने बानी छ फेरि।
रेणु बस्नु त तिमी,
कटहरको सब्जी चाहिँ कस्तो मिठो लाग्छ कि, तर
अझ हिजो क्या मिठो थियो नि, कस्तो।
तिम्रो औँला निस्किन्छ कि निस्किँदैन भनेर। हिजो त आगोको हो नि त नि, कस्तो
किन हिजो र आज एउटै छ, झन् हिजोभन्दा अहिले।
मलाई त
हिजो कम्ती भएर मिठो, आज धेर भएर नमिठो। हिजो त यति यति खाएको अनि आगोमा कस्तो राम्रो थियो त, त्यहाँ त खरिलो पारेर।
होइन, तैँले चुरुम चुरुम बनाएको थिइस् नि त।
यहाँ त आज त अनि नानी नछुनु ल बाबा ल, अलिक अलिक उधो छ र न, अलिक उधो लिटल बिट ब्याक हो त्यसरी हो।
खरिलो मिठो हुन्छ नि त।
आयो त अनि भयो त यति भए।
आज साँच्चै उयो पनि खेल्नु भनेको टिना र मेरो त च्यालेन्ज, कलर च्यालेन्ज गर्नु नि।
किन्नु कहाँ जाउँ?
अब जानु आफ्नो आफ्नो कहाँ भेट्छ त्यहीँ।
आज बन्द छ हौ।
ए आज फेरि
कति खेल्नु?
कस्तो हुन्छ कलर च्यालेन्ज?
त्यो दिदीबहिनीले हुन्छ क्या।
दिदीबहिनीको कलर च्यालेन्ज कि
खै अलिकति दही लाउनु
मासु महँगो महँगो देऊ, राम्रो राम्रो देऊ, महँगो महँगो।
बा घर सफा गर्नेहरू पाउँछ नि कि त। म चाहिँ सुरुमै तिते टिप्ने हो, अरू चाहिँ त्यस्तै हो कि।
अघि चाहिँ आमा छोराहरूको रको खाएँ, अब चाहिँ रियल भात।
नानाले त तितो खानु सक्नु होला ल, लास्टै तितो छ नि त यो त। नउसिनेको हो क्या फेरि, म चाहिँ उसिन्दिनँ नि त यो तितेहरू।
म नि पटाउनु उसिन्दिनँ, तामा नि उसिन्दिनँ, सबै
हाम्रो बाबाले चाहिँ अलिक उसिन्नुहुन्छ कि।
दुई दुई हाल्छ, स्वादै जान्छ।
कहाँ त हाम्रो छुनाकालीको बाउले बेच्थ्यो नि थाहा छ टोटोला।
के अबि 5 बजी ए कति बजी लिएर आउँथ्यो नि कालो थिएन।
कालो न कालो नि
कहाँ भेटाउँथ्यो त्यो जमाना?
यो क्या यो खुट्टा माथि बसेर आएको सबै धुलो यहीँ हुन्थ्यो।
खरसाङका बाजेले क्या, माउली बाजेले कि भाउजू यस्तो टोटोला बेच्थ्यो नि, अनि यसो मात्रै लाउँदा
बाजेले कहाँबाट टिपेर भेस्टाएर खालि बिहानै लिएर आउँथ्यो।
5 रुपियाँ ल्याउनुहुन्छ 5 रुपियाँ।
भेष त लगाएको थाहा छैन, म त कालो अस्को पनि थाहा छैन।
5वटा हुन्छ कि हुन्थ्यो 5वटा।
अब त्यो त्यत्तिकै कपडा बिना अस्कोट मात्रै लाउँथ्यो अनि च्यापेन त्यही त, अनि माथि बसेको डामै डाम हुन्थ्यो क्या त्यो धुलो खुट्टामा।
खुसबुको भाइको नाम चाहिँ के अरे?
खाउसम दाजु
दाजु
भाउजू
खरसाङ
तैँले लगाइदिएको अरे नानी नाम
कति तिनवटा कि कति छ किट त्यो घरमा?
हो, मैले दुईवटा
दुईवटा।
ए दुइटा
तिनीहरू जन्मिँदा मैले कति दुःख पाएको छु, खुन नपाएर नि, सुनालाई खुन नभेटेर नि 1देखि 2देखि पथरी सबै घुमेको।
दाजु बहिनी हो।
ए हो।
उसको चाहिँ नि कमेन्ट त्यो एबी पोजिटिभ रहेछ कि, कहीँ नपाउने क्या।
ए
अब हाम्रो दिउँ भन्दा हाम्रो चाहिँ ओ पोजिटिभ,
हाम्रो खरसाङ भन्छ नि।
होइन होइन, ओ चाहिँ हो, ओ नेगेटिभ चाहिँ एकदम।
छुनाको एबी पोजिटिभ पनि नपाएको। छुना काइली हो, काइलीको
के हो के हो र?
सुरुमा चाहिँ उनीहरूले हामीसँग छैन ब्याङ्कमा, मान्छे नै तपाईँहरूले ल्याउनुपर्छ भन्यो। अपरेसन गर्नु भइसक्यो भरे।
राजको आमा पनि छुना काइली नै होइन, श्यामा पनि छुना, काकी पनि छुना।
हजुर तिनवटा, हजुर नो नो हो खास गरी काकी त कि, तर मामाको साइडले क्या बान्ताबाट छुना भन्यो सबैलाई। अनि तिनवटा काम चारवटा पनि नभेटेपछि चाहिँ तिमीहरूको देऊ अनि हाम्रो उयो गरिदिन्छु भनेको क्या।
स्वाटा स्वाटा गर्ला
अनि त्यतिखेर पहिल्यै दिएको भने त हाम्रो खुलिदिन्थ्यौँ नि त, दुःख दियो दुःख दियो।
छुनाकालीहरू फेरि पो आउनु आँटेको छ त दसैँमा, फेरि आउने अरे
को अरे त। अनि मैले सुने छक्क परेँ।
उनीहरू त कि अस्ति आउँदा नि हँसाउनु भएर छोरा नानीहरू चाहिँ ज्ञानी ज्ञानी भएको छ, खुसबु पनि।
त्यस्तै ज्यान भ्याङस्याङ भ्याङस्याङ त्यस्तै छ नि ज्यान।
खपाङ चाहिँ फेरि लुते होइन,
लुतेको त मा लुते हो नि,
खपङ त अझै पनि लुते,
अझै बुढो हुनुभएछ नि त, दाँत भुस्केर कि
त्यस्तो मिठो भएको छ कि अब के गर्नुहुन्छ र।
ला हो र।
कति बुढो पो हुनुभएको छ त हाम्रो पापा भन्दा त दाँत सबै निकालेको छ नि त।
टोटोलाको फुल खानु चाहिँ अब यतिखेरै यही महिनामा आउनुपर्छ नेपाल तपाईँहरू पनि।
तर गर्मी चाहिँ नआउनु।
हाम्रो पुष्पा यो टोटोला अनि मर्नु खोजेको चाहिँ इस्कुसको जरा होइन, अनि यो के अरे यो अघि फुलेको भने के त होइन होइन, सजिना,
बिचरा असुरो ए सजीवन।
सजना हो
सजिनाको चाहिँ के अरे फुल।
उता
अब इस्कुसको जरा चाहिँ यो सहरमा हुँदैन फेरि।
जहिले कुरा गर्छ मितलाई नि वहाँनिर कतिमा पठाइदिनु भएको थियो होइन, कुहिएर आइपुगेको थियो।
कुहियो सबै थोक।
त्यो उहीँ त्यो चेकिङमा परेको क्या,
हाम्रो पनि त्यस्तै भएर
चेकिङमा परेर चाहिँ बिग्रिँदो रहेछ नि त।
सबै छनाहरूको त महँगो भएको।
48,000 कुरियर ल्याएर पठाएको कि 48,000।
कति त्यस्तै अब कति पठाउनु भयो नि त हौ,
कपालले क्या उहाँ लेप्चाको दोकान हुँदै त पैसै आयो।
अलमोस्ट 50,000 लगाएको कुरियर, 2000 कम्ती, उहाँ त फ्रेस पो आइरहेको।
त्यस्तै गरेर पठाउनु
हो
त्यो नि चेकिङमा पऱ्यो भने होइन, के अरे इन्क्वायरी गर्दाखेरि सबै कुहिएर कस्तो राम्रो बनाएर पठाएको त।
उसको राखिदिन्छ दिमागमा।
चेकिङमा नपुगेको भए चाहिँ राम्रै आइपुग्थ्यो फ्रेसै।
अँ
हाम्रो पनि त एक महिना लाग्यो नि त।
त्यो गर्मी खोजेर चाहिँ पुष्पाले यो गरेको थियो एक महिना। त्यस्तैमा पुगेको थियो।
माइली छुनाले पनि
हराएको होला भने धन्न आएछ।
कुहिएको भए पनि
लुगा चाहिँ नि फेरि एक हप्ता नपुगी आइपुग्छ।
बनाएर होइन, मेरोमा साथीले त्यसमै कपडाहरू के के लगाइदिनु भएको रहेछ, अब नबनाएर
कपडा चाहिँ फेरि त्यस्तो फास्ट आउँछ होइन, खानेकुरा चाहिँ राखिदिइहाल्छ। हाम्रो जहिले त्यस्तो हुन्छ।
पकाओस् है भनेर होला नि होस् अनि।
हाम्रो त अस्ति त झन् चामलहरू सबै घुन लागेर आएको, त्यो पनि मम्मीलाई कल गरेर भन्दा भन्दा कलर फुडहरूको सबैको कलरले भन्छ हौ।
कतिवटा कस्टम पऱ्यो नि।
कस्टमर परेर दिन्छस् भने दे, दिँदैनस् भने मेरो ब्याक मेरो कन्ट्री पठाइदियो भने नि त मम्मीलाई।
बल्ल बल्ल पठाइदियो कि।
तँ गिर्जा खान आँटेको खुर्सानी।
मागेन गरेको चामलहरू सबै घुम्छ र।
हाम्रो कस्तो साह्रो खुर्सानी खाएको।
उयो छ नि त, यो त उयो छ नि त, यो खोर्सानी त,
मिठो क्या उयो डढेको।
यो खोर्सानी पाकेको छैन नि त। पाकेको त म नि एउटा खान सक्दिनँ नि फेरि छिप्पेको।
मलाई त पाकेको टेस्ट लाग्दैन, खाँदिनँ त, अचार कुटेर मात्रै खान्छु।
हरियो सेम हरियो।
होइन, मलाई उयो
अलिक बनेर बनाऊ।
हरियोको चाहिँ अर्कै टेस्ट आउँछ नि त। पाकेको चाहिँ गुलियो जस्तो।
म चाहिँ खाइसकेँ।
अलिक त्यो चाहिँ छिप्पेको खानु नि।
तिमी त देखेको छैनौ त। सकिसक्यो।
भेना माथि बस्नु भएको छ अनि क्यामेराको एङ्गलै नमिलेर आज हामी तिनजना मात्रै।
पहाडमा अनि बाटोमा झुर्काएन, कस्तो लाग्यो भेना?
डरले।
अरे
डर मात्रै छ,
बजारलाई
होइन, वान पुगेपछि त उसलाई त नेपाल छु जस्तो पनि लागेन अरे, अमेरिका छु जस्तो पनि लागेन अरे, होइन?
मजा।
भुटानमै छु जस्तो लाग्यो।
भुटानमै त्यही भयो अरे क्या उसलाई।
भुटानमै हो।
हेर्दा पानी सबै डाँडाकाँडा होइन भेना?
पुरा सबै।
तर हाम्रो अलिक बसेको पाडो, त्यो चाहिँ यो चाहिँ अति पाडो।
पानी लगा न, अलिक बाक्लो भयो।
उयो पानी ल्याएर खा, बाक्लो भएर खा।
मैले माइलीलाई सोधेर गाडी यो यसलाई चाहिँ किन राखेको?
अहिले अर्ग्यानिक खाना खाएको है, घरकै कटहर।
अघि गएछ नि त अनि।
कस्तो बिचरा
पानी
के चाहिँ
ज्ञानी रहेछ नि त।
गएको दिन त कमिला देखेर रोएर, फटेङ्ग्रा देखेर रोएर रातभरि।
हो र?
ए मामा
भोलिपल्टदेखि बल्ल मात्रै मैले सुतेको, हाँस्दै आएको आज त।
हो हो हो
कस्तो थाहा भयो भने बुहारी क्या भुलाउनुको लागि यता पछाडि लानु खोजेको त आम्मामा कस्तो रुयो कि त्यो भएर चाहिँ डरले रुएको रहेछ भन्ने भयो कि भित्र लैजान्छ कि लैजा भने नि त मलाई।
कमिला।
यसो यसो गर्दै बसिरहेको थिएँ बच्चामा।
पल्सा नाना कहाँ हुनुहुन्छ नानी? पल्सा नाना।
अमेरिकामा
पल्सालाई दिक्कै लाग्छ नि।
पल्सा त ए पल्सा त नाना त हो नि।
नाना हौ।
अमेरिकामा भन, कहाँ आएको छ स्नेह, कहाँ आएको छ?
नेपाल
खायो।
नेपाल आएको हो।
खायो, अलिकति खायो।
नेपाल राम्रो लागेन अरे उसलाई।
कहाँ जाने भन्दा नेपाल भन्नु सिकाएको के नेपाल।
ऊ चाहिँ आउँछ अरे फेरि 5-10 हप्ते पछि पनि आउने अरे।
ए तिमी भन्दैछ
अर्को छ नि हो हाम्रो सब गर्ने सानो
माइला अलिक नबुझ्दा यता।
कान्छा हौ कान्छा, अलि माइला हुन्छ।
अब तिनजना जोड्दा माइला यो कान्छी
के उसलाई मिठो मिठो खानु चाहियो भने चाहिँ टुक्कै हुन्छ होइन, अलि नमिठो छ भने चाहिँ
भागै बस्दैन। नमिठोको पापी चलाइला, मिठोको
र पनि म किनिदिँदिनँ।
मिठास चाहिँ कान्छा।
खाए खान्छ, नखाए सुत्छ कि जेसुकै गर्छ। बेलुका भोक लागेपछि यति भोकको बेलामा खान्छ होइन।
अन्डा सन्डा बनाएर दिन्छ।
अन्डा जेसुकै बनाएर खा भन्छु।
हामी त्यो जहिले अब नेपालमा मात्रै यिनीहरूलाई यो गरेको कि किन्दैन होला, तर टाइममा आएर मात्रै पिज्जाहरू त्यो दिनै किन्ने कुरा हुँदैन।
हुँदैन।
म हप्तामा एकताल चाहिँ दिन्छु किन
माइलीले माइलीले 2 किलो पर्क ल्याएको छु भनिरहेको थियो।
ए यो खाऊ न पकाएर।
ला हो र।
चेन्ज गर्नु पऱ्यो नि त फेरि भरे फेरि।
यो त अति मिठो भयो।
तर भेजिटेबल यस्तो अर्ग्यानिकमा त मलाई मासु त भयो होला, पोर्कै पोल्ट्री किन नहोस् कि।
होइन, मलाई त म भएन गुन्द्रुक मासुभन्दा गुन्द्रुकै बेटर भनिरहेको
होइन कि यो खाइरहेको म कति दिन भयो नखाएको, वास्तै खाएको छैन।
अँ
मलाई पनि छैन, तर माइलीले त्यसो भन्छ।
मैले चाहिँ नि मुकबाङ हेऱ्यो होइन, चमचम खाएको देख्छ, त्यो भएर चाहिँ हुँदा चाहिँ यसो
त्यो मुकबाङ सबैजना खाने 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 हुन्छ नि त फेरि।
यो टोटोलाको फुल अनि यस्तो घरकै कटहरहरू भयो भने त जति मिठो मासु बनाएर खायो भने पनि रुचि
हेर
खोइ अब कालिम्पोङमा चाहिँ खाइ हुन्छ होला, तामा चाहिँ बेस्ट हो।
अँ त्यहाँ चाहिँ टाढो हो।
मेरो त यो दुइटा यो बराबर हो।
अब जे भने म क्या यो भयो भने ल्याइदिन्छु तामा त्यहाँ अलिकति भयो भने तिमीहरूलाई पनि।
तामा चाहिँ
अँ
मेस्तामा भेट्टाएन, यहाँ ल्याएर मकबाङ बनाउने ल्याउला नि ल।
गीता आन्टीलाई पनि सेवा सम्झना सुनाइदिनुहोस्।
धेरै धेरै।
हाम्रो खाली सिब्लिङ्स सब्सक्राइब गरिदिनु हाम्रो भिडियो हेर्नुहुन्छ नि त।
आमामा चिया
म कल गर्छु नि त तँलाई, यसो बोल्न।
ल हुन्छ, बोल्छु नि बिचरा कति।
नि
पहिला त अहिले चाहिँ कतिको बोल्नु, तपाईँहरू त बोल्नुहुन्छ तर अरूसँग चाहिँ आन्टी चाहिँ अलिक नबोल्ने नि होइन,
कम्ती ठिकै बोल्नु।
अलि अबोला खालको हौ मान्छे।
तपाईँसँग बोल्नुहुन्छ नि?
ओइ
मितिनी
होइन, मितिनी बोल्नुहुन्छ
अब भयो यसो नमस्ते यताउति
त्यति मात्रै।
मात्रै लाज हुन्छ नि बोल्नु।
हामीलाई
मित्र म त वास्तै हुँदैन।
लाज त हुँदैन, तर अनि बोल्ने टपिक हुँदा मात्रै त्यत्तिकै अब अरू जस्तो त्यत्तिकै के
हो।
साथी बोल्दैन, चुप्प बस्छ।
भन्ने कुरो भएन।
हामीलाई त त्यत्रो नजिक हुँदा छिमेकी हुँदा
ला त्यत्रो वर्ष एउटै ओछ्यान, एउटै धारा पानी, सँगै टोइलेट, एउटा पर्खिने एउटा टोइलेट गर्ने हो। यस्तो हुँदा त एकैताल गीत गाएको एउटा दाना पनि सुनिनँ
एउटा गीतको गफ पनि गाउनु भएन।
सुनेन मैले।
हामी त नभने कहाँ
हामीसँग त्यत्रोमा बस्दाखेरि बोल्नु भएको होला कि 20 चोटि चाहिँ बोल्नु होला।
सानो स्वरमा बोल्नुहुन्छ नि त म त।
यसो नि ए
कहिले नरिसाउनु।
अचिनको खालको मान्छे क्या नि।
कहाँ हिँडेको, ए यो लिनु आइस भन्यो भने हजुर भने सक्यो। ए भने कति कम्ती बोल्ने नि, दोहोरो मजाले सेन्टेन्सै नबोल्ने,
रिसाएको पनि कहिले कहिले देखेन।
म कहिले कहिले त्यहाँ बेलामा भेट हुन्छ क्या, कुनै बेला पर्दा।
कहिले रिसाउनु पनि छैन,
अहिले पनि तर त्यस्तै हुनुहुन्छ है, सेम।
बोल्दैन पनि भेट्दा हो।
बोल्छु नि, तर त्यहीँ त हुन्छ भेट, कहिले हुँदैन त्यो फोटोमा।
मिसिक्क हाँस्ने, यो दाँत मेरै जस्तो फाटेको थियो नि, अझै पनि फाटेको छ है।
फालेको छ धेरै पल्ट, तेरोभन्दा पनि धेरै हो।
हो
अनि मिसिक्क हाँस्नु मात्रै हुने, कति सिम्पल हौ छ्या।
मुख चाहिँ फर्सेलो हुनुहुन्छ।
छ टोटोलाको फुल खाने भने आउनु।
भरे खाने हो।
यो त मैले छुँदा पनि छुइनँ। अर्ग्यानिक सब्जी हुँदा त नि यो त्यो आलु यसकोहरू त म त हेर्दिनँ।
मैले त आलु चाहिँ मेरो बेस्ट हो नि त।
मेरो पनि फेभरेट हो कि आलु, तर आजको दिनमा आलु खाइनँ मैले टोटोला देखेर।
अब खायो कि साथीहरू उठेको कति मिठो भयो नाना हुन्जेल साह्रै मिठो मिठो
अब यस्तै छ भोलि
यसले कति
खानु पाएर।
आलु के हो, नाना गएपछि चाहिँ के हो?
आजको भिडियो
नाना गएपछि छैन।
आजको भ्लग यति नै। म बसिन्जेल मिठो मिठो खाऊ न।
मिठो नाना बयस दिन्छ त कति मिठो मिठो खानु पाएर यहाँ मट्टाको मट्टा।
अब नाना भेना पनि जानुहुन्छ, म पनि धन्दा सन्दा गरेर आज चाहिँ रेस्ट फुल।
मजाले सुत्नु।